लाग्यो।
गोली लागेको।
बा तपाईँलाई गाह्रो होला नि त, हस्पिटल हिँड्नु नि त नि।
के भन्नुपर्छ कि उहाँहरूले, त्यही भएर पहिला तपाईँको उपचार गर्नुहोस् न।
के भन्ने? हिँड्नु हस्पिटल।
फोटो खिच्नु पनि राम्रो खिच्न, म अहिले मिलाउँछु।
हजुर म गएर आउँछु नि त ल, झन् गाह्रो हुन्छ ल हिँड्नु।
पहिला हस्पिटल नै जानु।
कताबाट त्यही त कहाँ जाने?
अनि पहिला हस्पिटल चाहिँ लाने हो कि पहिला?
कान्तिपुर कहाँनिर ऊ यहाँ अगाडि होइन?
मात्रामा ती ग्यास, असुल ग्यासहरू प्रहार गरिरहेको छ र बोल्नै नसक्ने बनाइसक्यो यार यो ग्यासले त। अगाडिबाट असुल ग्यासहरू फालिरहेको छ। त्यति बेला हामीसँग हुनुहुन्छ एउटा साहसी महिला हुनुहुन्छ जुन आन्दोलनमा आउनुभएको छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। कृपया भिडियो पुरासम्म हेर्नुहोला। दिदी नमस्कार, तपाईँको शुभ नाम, कहाँबाट के को लागि आउनुभयो तपाईँ यहाँ?
नमस्कार, मेरो नाम सचिना श्रेष्ठ, म यहाँ ललितपुर जिल्लाबाट आएको हो। आज हामी यहाँ व्यवस्था परिवर्तन गर्नलाई, हाम्रो देशमा भएको भ्रष्टाचार विरुद्धमा हामी आवाज निकाल्नलाई र प्लस यो व्यवस्थाको
हजुर हजुर हजुर, तपाईँको आवाज निकाल्छु भन्नुहुन्छ, आवाज दमन गर्दैछ यो सरकारले, के भन्नुहुन्छ?
सरकारको कामै यही हो। सरकारले हामी जस्तो जनताहरूलाई दमन गरेर आज हेर्नुहोस्, हजुर
तपाईँ राप्रपाबाट हुनुहुन्छ प्रतिनिधि, तपाईँको सरकार पनि सदनमा छ त तपाईँलाई नै यसरी एउटा असुरक्षित महसुस गराउनु भएको छ छैन?
गरिरहेछौँ। त्यो एउटा कुरा सरकारले गर्ने प्रति दमनको अगाडि हामी पार्टीको झन्डाभन्दा देशको झन्डा माथि राखेर हामी अगाडि आएका छौँ।
आज यो देशको झन्डाले न्याय पाउँछ?
भोलि राप्रपा भोलि सदनमा भए पनि आज सडकमा पनि हामी यसमा लडिरहेका छौँ।
हजुर
हरेक महिला, पुरुष, बच्चा, वृद्ध, हेर्नुहोस् अहिले यहाँनिर एउटा वृद्ध बुवालाई पनि गोली हानेर यसो गरिएछ।
हजुर
यो सरकारको दमनलाई हामी यहीँबाट म मुर्दाबाद भन्न चाहन्छु। यो केपी ओली सरकारले अहिले नै तत्कालै रूपमा आफ्नो दमनलाई रोकेर शान्ति सुरक्षासहित हामी कुनै पनि यहाँ विद्रोह गर्न आएका होइनौँ।
हजुर हजुर
हामी शान्तिपूर्वक हाम्रो एउटा जनप्रदर्शन गर्न आएका छौँ।
हजुर हजुर
हाम्रो नेपालमा चाहिने अब हामीलाई शान्ति चाहिएको छ। हामीलाई एउटा यो व्यवस्थाले हामीलाई केही पनि दिएन होइन।
हजुर
त्यही भएर हामी राज संस्था सहितको हिन्दू अधिराज्य कायम गरौँ, शान्ति छाओस् भनेर हामी यहाँ आएका छौँ।
हजुर। हुन्छ नि, एससीको एउटा परीक्षा चलिरहेको छ, यो आन्दोलन गर्ने मात्र मान्छे छैनन् यहाँनिर, सर्वसाधारण मान्छेहरूको एउटा घाँसपास कटाउनको लागि हिँडिरहेका छन्, उनीहरूलाई कतिको असर पर्ला यो आन्दोलनले गर्दाखेरि, यो नेपाल सरकारको यो?
हजुर हजुर हो, धेरै असर परेको छ। तर पनि यो अहिलेको अवस्थामा आजको एसी दिने बालबच्चा भाइ बहिनीहरूलाई पनि हेर्नुहोस् कति अप्ठ्यारो परिरहेछ। तर पनि देशको आवश्यकता, भोलिको दिनमा शिक्षा नीति हेर्नुहोस्, हरेक कुरा हेर्नुहोस्।
हजुर
अहिले हाम्रो पठन पाठन शिक्षा नीतिमा पनि हाम्रो देशको हाम्रो एउटा इतिहास केही पनि छैन।
हजुर हजुर।
मेरो बच्चा पनि, मेरै छोरा पनि अहिले आएर एसएलसीको एक्जाम दिएर बिच बाटोबाट बल्ल घर पुग्यो।
तर यो सरकारले एससी दिने विद्यार्थीमाथि असुल ग्यास प्रहार गरिरहेछ, कहाँसम्मको दमन हो, कहाँसम्मको अन्याय हो?
असुर ग्यास मात्र होइन, असुर ग्यास मात्र होइन, हेर्नुहोस् हामी जस्तो एउटा सर्वसाधारण एउटा
हजुर
अहिले यहाँ मान्छे मऱ्यो भन्ने सुने हो हामीले।
हजुर,
कोटेश्वरमा अहिले भर मान्छे मऱ्यो भन्ने सुने हो गोली लागेर।
गोली लागेर तपाईँले प्रहरीको यो खोसेर ल्याउनु भयो,
भर्खरै त्यस्तो सुन्नेमा त्यही आयो होइन, खोसेर ल्याए। उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो नि।
के हुन लाग्यो देशमा, कहाँ जाँदैछ देश यो अब?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
हजुर
जबसम्म राजा आउँदैन तबसम्म यी यो फटाए केपी, प्रचण्डे होइन, शेरबहादुर, यिनीहरू ठग होइन, नेपालको पैसा लगेर बाहिर इन्भेस्ट गर्छन्, खातेहरू हो यिनीहरू, बुझ्नु भएन।
हजुर हजुर
त्यही भएर यिनीहरूको एउटा बाउ चाहियो क्या।
हजुर।
हो, त्यो बाउ नभए, जब बाउ भएन भने छोराछोरी बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ नि त। त्यसै गरी राजा अब बाउ बनेर आउँछ यिनीहरूको।
असुल ग्यास त खाए खाए यहाँ आउने जनताहरूले आज गोली पनि खान बाध्य भए,
खान तयार, मलाई हान्छ, मलाई हान्छ, म खान्छु, मलाई हान्छ, म खान्छु ल।
हामी मर्न तयार भनेर हामी यहाँ उत्रेका छौँ।
गोली खान तयार हुनुहुन्छ, के का लागि, के का लागि?
म गोली खाएर यदि नेपाल राम्रो हुन्छ, राजा आउँछ भने मेरो देश नेपालको लागि हो, अरू केही होइन मेरो। मलाई मार्छ मारोस् हो।
तपाईँ देशको हितको लागि, देशको संरक्षणको लागि, सुरक्षाको लागि तपाईँ गोली खान तयार हुनुहुन्छ।
हामी जस्तो युवा हेर्नु, हामी जस्तो युवा कति विदेशतिर छन्, क्लिनर यो त्यो दुबई खाडी मुलुकमा हो।
हजुर हजुर
त्यही अब उद्योग पहिला राजा हुँदाखेरि उद्योग थियो कि थिएन? अहिले अब हेर्नु त यिनीहरूले सब त्यो उद्योग कारखाना सब बन्द गरिदियो, न केहीमा सपोर्ट छ होइन।
हजुर हजुर हजुर।
त्यही भएर राजा आउँछ।
भर्खर तपाईँले भन्नुभयो गोली खाएर एकजनाको मृत्यु भयो भन्नुभयो, त्यो कतिको सत्य हो थाहा छैन, तर यो सब देखिरहँदा, यो सब सुनिरहँदाखेरि चाहिँ कस्तो लागिरहेछ नेपालमा जन्मिएर यही ठाउँमा बसेर यसरी दिनौँ एउटा नेपाली हुन पाऊ भन्दा यसरी आवाज उठाउँदा पनि सरकारको यति किसिमको दमन, यति धेरै अन्याय सहनु पर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एउटा युवा भएको हुनाले?
सुन्नेमा मलाई त्यही आएको। धेरै रिस उठ्छ नि दाइ, धेरै रिस उठ्छ नि। अब राजाले पनि पहिला तपाईँको मेरो जनता नमरोस् भनेर छोड्यो, नत्र राजासँग नि पावर थियो, उसले पनि आर्मी खटाएर सक्थ्यो, किम जोङ उनको जस्तो सक्थ्यो।
हजुर हजुर हजुर
तर उसको इच्छा चाहिँ मेरो जनता नमरोस् भन्ने भएको भएर चाहिँ उसले आफ्नो शासन छोडिदियो।
हजुर
हामीले हटाओ, हामी ल्याउँछौँ राजालाई, दरबारमा राख्छौँ, शिरपेच लाउँछौँ।
हजुर
त्यसपछि अनि यो केपी ओलीहरूको त्यसपछि बाउ आउँछ।
हजुर हजुरको शुभ नाम भनिदिनुहोस् न।
अब मेरो शुभ नाम चाहिँ रबिन है, रबिन बस्नेत।
रबिन बस्नेतजी हुनुहुन्थ्यो, उहाँले धेरै कुरा हामीमाझ बताएर गइसक्नु भएको छ। दिदी के हो यहाँ गोली मात्र चलिरहेछ त, अब के हुन्छ यहाँनिर?
यो गोली नेपाली जनतामाथि चलिएको मात्र होइन, यो देशको शान्ति, यो देशको अस्तित्व, यो देशको पहिचान सबैमा गोली चलेको हो।
हजुर हजुर
अब जनता जाग्नुपर्छ। आज यो सुरुवात हो, अब यसको अन्त्य हुँदैन।
हजुर
यो निरन्तर रूपमा जबसम्म हाम्रो एजेन्डा स्थापित हुँदैन, जबसम्म हिन्दू अधिराज्य स्थापित हुँदैन, जबसम्म राजसत्ता हुँदैन, तबसम्म हामी निरन्तर रूपमा सडकमा आउँछौँ, सदनमा पनि आउँछौँ, सडकमा पनि आउँछौँ।
हजुर हजुर
मान्छे मर्न र मार्न तयार
हजुर। ल बोल्दै जाउँ ल। गोली चलेको मान्छे यहाँ मृत्यु भइसक्यो भन्ने कुरा आइरहेछ, यसरी एम्बुलेन्स लगिरहेको छ।
हो। यो केपी ओली, केपी सरकार अहिले गणतन्त्र हतियारहरू डराएको अवस्थामा यो गरेको हो। उनीहरूले यो सरकारले आफ्नो दमन कसरी गर्न सकिन्छ, आफ्नो कसरी खुट्टा पाउ धरतीमा रोक्नलाई उनीहरूलाई डर भइरहेको होइन, यिनीहरूले आफ्नो पावर देखाउन खोजेको हो। तर नेपाली जनता अब सजग भइसकेको अवस्था छ। यहाँनिर कोही पनि अब मान्छे मर्न र मार्न पनि तयार छन् भनेर यत्र नेपाली जनताहरू आएको अवस्था हो यो। अहिले यो रोकिँदैन।
यो यहीँ रोकिँदैन, यो के भन्छ अरिङ्गलमा जिस्काए जस्तो भयो, अरिङ्गलमा ढुङ्गा हाने जस्तो भयो तपाईँहरूलाई।
यो जबसम्म हिन्दू अधिराज्य कायम हुँदैन,
यो बिच्किन्छ भोलि, अब उग्र रूप लिन्छ यसले।
जबसम्म यो अधिराज्यमा नेपाल राजसंस्था स्थापित हुँदैन, हिन्दू अधिराज्य स्थापित हुँदैन, प्रदेश खारेजी हुँदैन, जबसम्म नेपाली जनतालाई सहजीकरण आफ्नो जिन्दगीमा लाइफस्टाइलमा आफ्नो चेन्जेसहरू आउँदैन, तबसम्म यो आन्दोलन निरन्तर रहन्छ।
हजुर
हामी मर्न मार्न तयार छौँ। यहाँ आएका युवा युवतीहरू हेर्नुहोस्, सबैजना कोही पनि काम नपाएर आएका होइनन् यहाँनिर, होइन?
हजुर हजुर हजुर
देशको लागि परिवर्तन चाहेर आएका हुन्। सबैजनालाई घरमा घाँस बाँस कपासको दुःख भएर आएका हुन् यहाँ।
हजुर
हामी पनि एउटा विद्यार्थी हो, मेरो पनि छोराछोरी पढ्न गइरहेछन्, होइन?
हजुर हजुर
म त्यो सब छोडेर यो देशको लागि आइरहेको हो। म मात्र होइन, यहाँ हेर्नुहोस् सबैजना मान्छेले ज्यान गुमाउन पनि तयार भएर आएका हुन्। यिनीहरू कोही टाइम पास गर्न आएको होइन। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, केपी चोर देश छोड, देश छोड, देश छोड, कायम गर। अब राजा जनता एक हुने समय हो।
जनतालाई गोली हान्न पाइँदैन।
जनतालाई गोली हाल्न पाइँदैन। राजा श्रीपादको सरकारबाट पनि राजा जनतालाई हामी मार्न चाहँदैनौँ, बिना कुनै पनि हातपात रक्तपात यो शान्ति साहोस् भन्ने चाहनु भएको हो। हामी पनि राष्ट्रवादीहरू सबैजना शान्तिको लागि नै हामी आएका छौँ।
हजुर।
तर यो गणतन्त्रका मतियारहरू डराएर यो अवस्था सिर्जना गरेछ। यिनीहरूलाई यो देशबाट लखट्नुपर्छ।
सरकार डराएकै हो तपाईँहरूसँग?
डराएकै हो, डराएकै हो। यिनीहरूलाई अब कहीँ पनि जाने छैन, यिनीहरूलाई खाल्टो खनेर पुर्नुपर्छ।
के छ बङ्गलादेश हुने सम्भावना छ यहाँ?
यहाँनिर बङ्गलादेशभन्दा पनि गए गुज्रेको अवस्था हुनेवाला छ। अब यहाँ भाग्छन् मात्रै, तिनीहरूलाई टुक्रा टुक्रा पारेर यहाँ नुन छर्किन्छन् नेपाली जनताले, अनि मात्र तिनीहरूको हिसाब चुक्ता हुन्छ।
नेताहरू भाग्छन्,
त्यही भाषणले त
कहिले आउँछ यो दिन?
हेर्नुहोस्,
कहिले आउँछ यो दिन?
अब धेरै दिन छैन,
नेपाली जनताले मुक्ति पाउँदैछन्।
अब धेरै दिन छैन, यो दिन धेरै, यो दिन रहँदैन।
अब उल्टो उल्टो गिन्ती सुरु भइसक्यो।
यिनीहरूको अहिले पैताला मुनिको जमिन हल्लिसकेको अवस्था छ। उनीहरूको घर अब कहाँ जाउँ भनेर ठाउँ छैन। त्यही भएर यिनीहरूले हामीलाई दमन गरिरहेको अवस्था हो।
किन आज कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि टियर ग्यासहरू हान्न सुरु गरियो त?
चाहियो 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 चाहियो
राजा चाहियो,
चाहियो चाहियो,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश चाहियो चाहियो अहिले चाहियो राजा चाहियो हाम्रो राजा हाम्रो देश हिन्दू राज्य कायम गर केपी चोर केपी चोर देश छोड, केपी चोर देश छोड, बाख्रा चोर देश छोड, बाख्रा चोर देश छोड, मोबाइल चोर देश छोड, हाम्रो राजा हाम्रो देश गाडी चोर बाख्रा चोर केपी चोर हाम्रो राजा हाम्रो देश चाहियो चाहियो राजा चाहियो, अहिले चाहियो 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 हाम्रो राजा हाम्रो देश नेपाल हिन्दू राज्य कायम गर सनातन हिन्दू राज्य।
यो होइन, केही बोल्नु पर्यो क्या। मान्छे यहाँ आइनपुग्दाखेरि माथिबाट ढुङ्गा हान्ने होइन, घर फोर्ने, यो एकदम प्लानिङ गरेर नि हो, बुझ्नुभयो? यहाँ आएर पुलिसहरूको सेटिङ हुने, पुलिसहरूको सेटिङ भएपछि कतिजना जाने, कुन कुन ठाउँबाट आउने भन्ने, ठ्याक्कै यहाँ आइपुगेपछि मैदानमा आइपुगेपछि माथिबाट ग्यास हान्ने, ढुङ्गा हान्ने, गोली हान्ने, गोली बक्काइदा हानेर 3 जना ढलिसकेका छन्। यो चोरलाई त देश निकाला गर्नै पर्छ, गर्नै पर्छ सबै। आज तातेन भने कोही जनता तातिँदैन, बुझ्नुभयो?
नारायण हिटी काली गर, हाम्रो राजा आउँदैछ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हिन्दू राज्य कायम गर,
भर्खरै हो।
नारायण हिटी खाली गर, मुर्दाबाद, मुर्दाबाद।
म त ढुङ्गाले मै हानिदिउँ कि के हो, मलाई फिल्ममा अघि कुटिरहेको थियो, अझ देखिन त कुटेको।
होइन, त्यो एड गरेर बोल्नु के।
हो है, ढुङ्गा टिपेर हानिदिउँ।